हेलो, गुड मर्निङ सबैजनालाई, जय मसीह। आज सन्डेको दिन हामी चाहिँ सेवा जाँदैछौँ र आज म चाहिँ सन्डे स्कुल गइनँ, तल भाइले चलाउने भएर, र म चाहिँ आज चाहिँ एकैताल ठुलोको सेवामा जाँदैछु। मोहन बुबु, जय मसीह गर्नु त यहाँ।
जय मसीह।
खोइ, ए, अँ। ल है, हामी चाहिँ चारजना जाँदैछौँ, पछाडि चाहिँ ऊ भाइ बुहारी छ। आज चाहिँ हामीले हाम्रो युथको चाहिँ छैन भजन। आज कसको छ? नकाटी हेर्नुहोस् है, मजाको भिडियो आउनेछ। ल, हामी चाहिँ सेवा जाँदैछौँ है। अञ्जना, नजाने? सेवा टाइममा आउनेहरूलाई भिडियो। र हाम्रो चर्च चाहिँ यहाँ माथि छ है। यो हाम्रो भन्ज्याङ गाउँ हो। सधैँ मैले भिडियो बनाउने जग्गा हो, फरक फरक प्रकारको पो आउँछ है, तर जग्गाहरू त। र यहाँ बुबुहरू पनि आइपुग्नु भएछ। हामी चाहिँ ठ्याक्कै भन्ज्याङमा भेटघाट।
बाटो।
मानिस धन्य हो, जो दुष्टहरूको युक्तिमा चल्दैन, न त पापीहरूको मार्गमा खडा हुन्छ, न गिल्ला गर्नेको सङ्गतमा बस्दछ। तर परमप्रभुको व्यवस्थामा नित्य प्रसन्न रहन्छ र दिनरात उहाँको व्यवस्थामा त्यसले ध्यान दिन्छ। खोलाको धारको छेउमा रोपेको बोट जस्तै त्यो हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ, जसको पात कहिले ओइलाउँदैन र त्यसले जे गर्छ त्यसमा त्यो सफल हुन्छ। आमेन। धन्यवाद।
वचन चाहिँ म लिएर आएको छु। भजन सङ्ग्रह 50को 15 पद। अनि त्यहाँनिर चाहिँ यसरी वचनमा लेखेको छ, "सङ्कटको समयमा मलाई पुकार, अनि तँलाई म जवाफ दिनेछु" भनेर भन्नुभएको छ। फेरि तर्फबाट मण्डलीलाई जय मसीह।
सदस्यहरू र सबैलाई मेरो साइनो अनुसार जय मसीह। र हामी एउटा गीत लिएर आएका छौँ प्रभुको महिमा गर्नको निम्ति। हामी बाबुहरूको झुन्डबाट तपाईँको माझमा सुनाउनेछौँ र परमेश्वरलाई महिमित बनाउनेछौँ र बाबुहरू आइदिने आग्रह पनि गर्दछु। गीतको बोल रहेको छ तपाईँको 687मा रहेको छ, म एउटा झरेको पात जस्तै भन्ने छ। तपाईँ पनि
हामी 24देखि 26सम्म हेर्नेछौँ।
सबै कुरा जेको निम्ति तिमीहरू प्रार्थना गर्दछौ र माग्दछौ सो पाएका छौ भन्ने विश्वास राख र त्यो तिमीहरूले पाउनेछौ। औ जब तिमीहरू प्रार्थना गर्दै खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर र स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूलाई तिमीहरूका अपराध क्षमा गर्नुहुनेछ। तर क्षमा गर्दैनौ भने त स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराध क्षमा गर्नुहुने छैन।
प्रार्थना गर्ने चाहिँ को को हुनुहुन्छ? हजुर, कोही हुनुहुन्छ त्यस्तो एकजना? कति खुसीको कुरा है, कोही छैन रहेछ है। मेरो प्रार्थना चाहिँ सुनेनोस् भन्ने कोही छैन रहेछ। अनि हाम्रो प्रार्थना चाहिँ सुनाइ होस् भन्ने हामी सबैजनालाई लाग्छ होइन? त्यो पनि अझै होइन, पर्खिनु पनि नपरोस् है, अहिले कहिले भइहालोस् है। धेरैजनाको सोच यस्तो हुन्छ, अहिले कहिले चाहनेहरू पनि धेरैजना छ। र परमेश्वरले समयमा काम गर्नुहुन्छ। हाम्रो हरेक प्रार्थना, सानो सानो प्रार्थना पनि परमेश्वरले चाहिँ के गरिराख्नु भएको छ, नोट गरिरहनु भएको छ र निश्चय नै तपाईँहरूले त्यो पाउनुहुन्छ। र यी सबै कुरा हुँदा हुँदै पनि कतिवटा कुराहरू छ जसले गर्दाखेरि चाहिँ हाम्रो प्रार्थना चाहिँ सायदै परमेश्वरले सुन्नुभएको छैन। आज त्यही कुराहरूलाई अलिकति हामी सानो सानो कुराहरू, ठुलो ठुलो कुरा होइन, सानो सानो कुराहरूले हाम्रो प्रार्थनालाई रोकिरहेको हुन्छ। हामी देख्छौँ नि, यहाँ देख्छौँ कि क्षमाको बारेमा हामी लेखेको कुरा पाउँछौँ। जब चाहिँ हामी प्रार्थना गर्नुको लागि चाहिँ खडा हुन्छौँ, हजुर के हुँदो रहेछ, खडा हुन्छौँ अथवा घुँडा टेक्छौँ, त्यति बेला चाहिँ के गर्नुपर्ने रहेछ? 25मा, और जब तिमीहरू प्रार्थना गर्दै खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर। केही नराम्रो कुराहरू कसैले के भनेर विभिन्न कुराहरू मनमा लागिरहेको छ भनेदेखिलाई के गर्नुपर्ने रहेछ? क्षमा गर्नुपर्ने रहेछ है। तब चाहिँ हाम्रो प्रार्थना चाहिँ के हुने रहेछ? र स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराध क्षमा गर्नुहुनेछ। अनि
जय मसीह। ल सेवाहरू पनि सकियो। ल साथी हो, सेवा सकेर अब निक्लिँदैछु। म चाहिँ दैलोहरू पनि बन्द गर्दैछु। ल साथीहरू, सेवाहरू सकेर पनि फर्केको र आजको कस्तो लाग्छ भिडियो हेरिदिनुहोस् अनि कमेन्ट पनि गरिदिनुहोस् र सब मेरो साथीहरूलाई धेरै धेरै धन्यवाद।